जेनजी आन्दोलन र त्यसपछि सर्वाधिक चर्चामा रहेको टीओबी बारे प्रहरीले नयाँ खुलासा गरेको छ। नेपाल प्रहरीले जेनजी आन्दोलनमा टीओबी समूहको भूमिकाबारे अनुसन्धान जारी नै रहेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टीओबीका मुख्य व्यक्ति भनिने तेन्जिन दावा लामा हिरासतमा नै रहेको र अनुसन्धान जारी रहेको जनाएको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले टीओबीको लोगो डिजाइन हिरासतमा नै रहेका तेन्जिनले गरेको खुलेको बताए। उनका अनुसार गत भदौ 23 गते मध्याह्न 12 बजेतिर बिजुली बजार पुगेर बाइक पड्काउँदै नारा जुलुस गर्नुका साथै त्यस समूहले भिडलाई उत्तेजित गर्ने काम गरेको थियो। प्रहरीका अनुसार तेन्जिनले प्रहरी समक्ष आफूलाई आधा तिब्बतियन बताएका छन्। समूहमा तेन्जिन बाहेक अरू सबै सदस्य नेपाली मूलका भएको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै हिरासतमा रहेका तेन्जिनले आफूले भिडमा गएर उत्तेजित गर्ने काम गरेर गल्ती गरेको बताएको प्रवक्ता भट्टराईले जानकारी दिए। भाद्र 23 गते 12 बजेको समयमा बिजुली बजार पुगेर बाइक पड्काउँदै नारा जुलुस गर्नुका साथै सो समूहले भिडलाई उत्तेजित गर्ने काम गरेको भट्टराईले बताए। तेन्जिनले आफूलाई आधा तिब्बतियन भएको कुरा प्रहरीलाई भनेको र सो समूहमा तेन्जिन बाहेक अरू सबै सदस्य नेपाली मूलको भएको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै हिरासतमा रहेका तेन्जिनले आफूले भिडमा गएर उत्तेजित गर्ने काम गरेर गल्ती गरेको बताएको प्रवक्ता भट्टराईले जानकारी दिए। हिरासतमा रहेका तेन्जिनले आफूले भिडमा गएर उत्तेजित गर्ने काम गरेर गल्ती गरेको प्रहरीलाई बताएका छन्। तेन्जिन विरुद्ध अभद्र व्यवहार गर्न नहुने, लिखत सम्बन्धी र त्यसैगरी नागरिकता र राहदानी सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। त्यस्तै उनीबाट गाँजा पनि बरामद भएको प्रहरीको भनाइ छ। टीओबीसँग सम्बन्धित 13वटा बुलेट र पल्सर मोटरसाइकल पनि नियन्त्रणमा लिइएको छ। जेनजी आन्दोलनमा तेन्जिनले हतियार बोकेको पुष्टि नभएको भन्दै भट्टराईले भिडियोमा देखिएको हतियार 6 महिना अघि बानेश्वरको पुलमा म्युजिक भिडियो सुटिङको रहेको बताए। सन् 2007 सम्म तेन्जिङलाई पढ्ने, खाने र बस्ने व्यवस्था कुङ्गा डोल्माले गरेको भेटिएको छ। उनी तेन्जिनकी सौतेनी फुपू दिदी हुन्। 1.5 वर्षदेखि डोल्माले उनको लालन पालन गरेकी अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। तेन्जिन तिब्बतियन भएका प्रहरी अनुसन्धानको निष्कर्ष छ। सन् 2007 पछि भने उनी आफ्ना हजुरबुबासँग बसेका थिए। सन् 2017मा तेन्जिनले बौद्धमा टीओबी ट्याटु हाउस खोले। त्यसबेला पनि डोल्माले नै उनलाई 40,000 लगानी गरिदिइन्। त्यही ट्याटु हाउसबाट आर्जित रकमबाट तेन्जिनले आफ्नो दैनिकी चलाउँथे। पछिल्ला 3 वर्षदेखि भने उनी बस्ने डेराको भाडा समेत डोल्माले नै बेहोर्दै आएकी थिइन्। छोटकरीमा टीओबी र त्यसको तल तिब्बतियन ओरिजिनल ब्लड भन्ने वाक्यांश सहितको ज्याकेट लगाएका केही व्यक्तिहरू 23 भदौको जेनजी आन्दोलनमा देखिएका थिए। रोयल एनफिल्ड बाइकको साइलेन्सर पड्काउँदै सडकमा उत्रेको समूहका ट्याटुवाला अगुवाहरूका कानमा ठूला ठूला रिङ अनि हातमा कालो झण्डा देखिन्छ। उनीहरूमध्ये अधिकांश काठमाडौँको बौद्ध क्षेत्रका थिए। उनीहरूले लगाएको ज्याकेटमा शैलीगत ड्रागनका चित्रहरू पनि छन्। समूहमा देखिएका सबैको ज्याकेट र टी-सर्टमा टीओबी मात्र लेखिएको देखिन्छ, तर समूहको अगुवा तेन्जिन दावा लामाले लगाएको ज्याकेटमा भने तिब्बतियन ओरिजिनल ब्लड लेखिएको थियो। उनी बौद्धकै टीओबी ट्याटु स्टुडियोका ट्याटु आर्टिस्ट हुन् र टीओबी समूहका अगुवा पनि हुन्। जेनजी आन्दोलनमा रोयल एनफिल्ड बाइक सहित सडकमा निस्केको समूहको अगाडि उभिएर निर्देशन दिँदै नारा लगाउँदै गरेका व्यक्ति तेन्जिन दावा नै हुन्। उनीमाथि अहिले जेनजी आन्दोलनमा प्रदर्शनकारीलाई भड्काएको आरोप लागेको छ। यति मात्र होइन, फ्री तिब्बत आन्दोलनको राजनीति गरेको आक्षेप पनि छ। यद्यपि उनले यसको खण्डन गर्दै आफू फ्री तिब्बतको पक्षमा नरहेको बताएका छन्। तेन्जिन दावा तिब्बती मूलका नेपाली हुन्। एक अन्तर्वार्तामा उनले आफू आधा तिब्बती र आधा नेपाली भएको बताएका छन्। 4 पुस्तादेखि आफूहरू नेपालमा रहेको उनको भनाइ छ। 2 वर्षदेखि टीओबी नामको अनौपचारिक समूह बनाएर मोटरसाइकल यात्रा, गीत संगीत र सामाजिक कार्यमा खटिएको दावी तेन्जिनले गरेका छन्। उनी र उनको समूहले टीओबी भनेको the original brothers भएको दावी गरेका छन्। यो नाम ऱ्यान्डमली राखिएको उनको भनाइ छ। The original ब्रदर्सको नामबाट फेसबुकमा विभिन्न व्यक्तिले स्पष्टीकरण दिएका छन्। यो समूहले आफूलाई नेपालका विविध जाति, समुदाय र पृष्ठभूमिका युवा सदस्यहरू संलग्न रहेको बताएको छ। आफूहरूको उद्देश्य देशप्रति माया देखाउने, भ्रष्टाचार र अन्य सामाजिक बेथितिका विरुद्ध सचेतना जगाउने तथा शान्तिपूर्ण र कानूनी सीमाभित्र रहेर आवाज उठाउने रहेको समूहको दावी छ। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गराएको आरोपमा 10 जनालाई पक्राउ गरिएको जनाएको छ। पक्राउ परेकाहरूले 2 करोड 5 लाखको कारोबार गरेको भट्टराईले बताए। भट्टराईले एनपीएल चलिरहेको बेला राजधानीमा सक्रिय अनलाइन बेटिङ समूहहरू विरुद्ध काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विशेष अभियान सञ्चालन गर्दै 10 जनालाई पक्राउ गरेको जानकारी दिए। अनुसन्धानका क्रममा डिजिटल वालेटहरूमा करिब 2 करोड 5 लाख रुपैयाँ बराबरको कारोबार भएको प्रमाण फेला परेको प्रहरी उपरीक्षक भट्टराईले बताए।
उनले stake.com, betbook.com लगायतका वेबसाइटहरू तथा यससँग सम्बन्धित अन्य एप्लिकेसनहरू अनलाइन बेटिङका लागि प्रयोग गरिएको बताए। उनले भने, एनपीएल चलिरहेको अवस्थामा अनलाइन बेटिङमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, अगुवाईमा र हामीले हाम्रो साथमा जम्मा 10 जना व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान भइराखेको अवस्था छ। दुईवटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाखको ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ। केन्द्रीय इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमै छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू बेटिङका लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा इन्भल्भ भएको जानकारी गराउँछु।